सम्माननीय सभामुखज्यू, हिजो एमसीसी पास गर्नुपर्छ भनेर केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूले बोलेका धेरै भिडियो अडियो रेकर्डहरू यत्रतत्र सर्वत्र प्रमाणको रूपमा हाम्रो सामु छन्। तर विडम्बना तिनै दलका केन्द्रीय नेता र सांसदहरू आज एमसीसीमा हाम्रो संलग्नता थिएन भनेर चुनावी भाषण गरिरहनु भएको छ। यो के दुर्भाग्य हो नेपालीहरूको? कति भ्रम छाँट्ने, कति नेपाली जनतालाई झुक्याउने हो? म सभामुख मार्फत प्रतिपक्षी दल र तिनका नेताको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा सभामुखज्यू, नागरिकता विधेयक हिजो केपी शर्मा ओलीज्यूले लगभग 2/3 नजिकको सरकार 3 वर्ष चलाउनुभयो। 22 महिनासम्म नागरिकता विधेयक समितिमा छलफल भयो, तर विधेयकको रूपमा उहाँले संसदमा ल्याउनु भएन। जब प्रधानमन्त्रीको कुर्सी हल्लियो तब उहाँले त्यही अहिले सरकारले विधेयकको रूपमा ल्याएर पास गरेको नागरिकता विधेयकलाई अध्यादेशको रूपमा ल्याउनु भयो र हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले त्यो अध्यादेशलाई लालमोहर लगाउनु भयो। तर आज त्यही अध्यादेशको रूपमा केपी शर्मा ओलीज्यूले ल्याउनु भएको विधेयक संसदमा आयो र पास भएर गयो, तर उहाँले लालमोहर लगाउनु भएको छैन। यो विडम्बना, यो राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर राष्ट्रपति राष्ट्रको हुन्छ कि कुनै पार्टीको हुन्छ कि कुनै व्यक्ति विशेषको हुन्छ कि, म सम्बन्धित पद र त्यस पदमा रहनुहुने सम्माननीय व्यक्तिको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै नागरिकहरू नागरिकताविहीन छन्। यदि नागरिकतामा केही अब्जेक्सन राख्नुपर्ने थियो भने 3-3 वर्षसम्म सरकार एकहोरो रूपमा चलाएर 2/3 नजिकको सरकारले किन पास नगरेको? आज आमाको पनि नागरिकता छ, बाउको पनि नागरिकता छ, तर छोराछोरीहरू नागरिकता नपाएर तडपिरहेको अवस्था छ, आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेको कुरा पटक पटक आइरहेको छ। तर किन प्रतिपक्षी दल र देशका सम्मानित पदमा बस्ने महानुभावहरूको ध्यान आकर्षण हुन सक्दैन? म दुःखका साथ विडम्बनापूर्ण तरिकाले म सभामुख मार्फत संसदको र सारा देशवासी र बुद्धिजीवीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, हाम्रो देश अस्थिर भइरहेको छ। कारण के हो त भन्दाखेरि देशका अगुवा नेताहरूको जुगाको लडाइँ छ। परराष्ट्र नीति त देशको हुनुपर्ने हो, तर पार्टी पछि परराष्ट्र नीति हुनाले हाम्रो देश अस्थिर भएको छ, कसैको खेलौना भएको छ, कहिले पूर्वको कहिले पश्चिमको। म यो देशका अगुवा राजनीतिक नेताहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो देशको परराष्ट्र नीति एउटै हुनुपर्छ र परराष्ट्र नीतिमा सबै परराष्ट्र नीति अनुसार चल्नुपर्छ र परराष्ट्र नीति अन्तर्गत चल्दा प्रतिपक्षको पनि साथ हुनुपर्छ, अनि मात्रै देश स्थिर रूपले अगाडि बढ्न सक्छ भनेर सभामुख मार्फत सम्बन्धित व्यक्तित्वहरूको ध्यान आकर्षण गराउन चाहन्छु। राजनीतिक पार्टीहरूले आपसमा प्रतिस्पर्धा गर्ने भनेको त देश उठाउन, विकास गर्न हो नि, देश डुबाउन र विनाश गर्न त होइन नि। सभामुखज्यू, नेपाली जनताहरू साना साना कुरा प्राप्त गर्न सके पनि निकै खुसी हुने छन्, जस्तै पिउने पानी, फोहोर मैलाको व्यवस्थापन, किसानलाई मल बिउ पानीको व्यवस्था, सस्तो र सुलभ स्वास्थ्य सेवा, शिक्षामा व्यापारीपन घटाउने, विद्युत उत्पादनमा साझा धारणा बनाई लगानी गर्ने, बाटोघाटोको दरमिलो मर्मत गरेर गाडीहरूलाई दुर्घटनाबाट बचाउने, बेरोजगारी घटाउने आदि। यिनै काम गर्न सके देश एउटा विकासको बाटोमा जान सुरु गर्नेछ। तर प्रमुख नेता र तिनका ठुला नेताहरू, प्रमुख प्रमुख नेताहरू भाषण मात्रै गर्ने, ठुला ठुला काम चाहिँ भने सानो पनि नगर्ने, यस्तो अवस्थाबाट हामी गुज्रिरहेको हुँदा म सभामुख मार्फत सम्बन्धित पार्टीका मूल नेतृत्वहरूको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। ठुला ठुला बिउटारका कुरा गर्ने, पानी जहाजका कुरा गर्ने, तर बाटोमा परेको खाल्डो पुर्न नसकेर गाडी दुर्घटना भई जनताले अकालमा मर्नुपर्ने यस्तो अवस्थाबाट यो देशलाई कहिले मुक्ति दिने हो हामीले, कहिले साँचो बोल्ने हो? राजनीतिक प्रतिस्पर्धा विकासको लागि हुन्छ, राजनीतिक प्रतिस्पर्धा समृद्धिको लागि हुन्छ, तर झुटो बोलेर आफ्नो पार्टी र आफ्नो पद प्रतिष्ठा बढाउनको लागि गरिने यस्ता खालका राजनीतिक प्रवृत्तिहरूको अन्त्य गर्न म सभामुख मार्फत सबै राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय मातृभूमि।